नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ सिद्धार्थ ब्याङ्क एनपीएलको स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने भइसकेपछि भारतीय सञ्चार माध्यमहरूमा एनपीएलको गुन्जन गुन्जिरहेको छ। यति बेला एनपीएल गर्जिरहेको छ। भारतीय सञ्चार माध्यमहरू र भारतीय मिडियाहरूले चाहिँ राम्रोसँग नेपाल प्रिमियर लिगलाई प्रमोसन गरिरहेका छन्। यति बेला स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण आउने भनिसकेपछि भारतीय सञ्चार माध्यमहरूले खुसी पनि व्यक्त गरेका छन्। त्यसो त अहिले पछिल्लो समयमा एनपीएललाई लिएर भारतीय मिडियाहरूमा निकै नै चर्चा भइरहेको छ। आइपिएलको अक्सन हुन लागिरहेको छ, तर आइपिएलको अक्सनको बारेमा कुनै पनि समाचार हामीले देखिरहेका छैनौँ भने एनपीएलको यति धेरै चर्चा छ कि त्यो जसरी नेपालमा एनपीएलको चर्चा भइरहेको छ त्यस्तै खालको चर्चा भारतमा पनि भइरहेको छ। र पछिल्लो समयमा नेपाल प्रिमियर लिगमा कर्णाली याक्सले शिखर धवनलाई अनुबन्ध गरिसकेपछि भारतमा आक्रामक तरिकाले नेपाल प्रिमियर लिगको बारेमा चर्चा हुन थालेको छ। विभिन्न ठूला ठूला सञ्चार माध्यमहरूदेखि लिएर युट्युबरहरूले पनि नेपाल प्रिमियर लिगको बारेमा चर्चा गरिरहेका छन्। नेपाल प्रिमियर लिगमा ठूला ठूला खेलाडीहरूको सहभागिता पहिलो सिजनमा आएसँगै नेपाल प्रिमियर लिगलाई लिएर आइपिएलसँग तुलना गर्न लागिरहेका छन्। कतिपयले भनिरहेका छन् अब एसियामा नै उत्कृष्ट दुई लिग हुने भए, जुन हुन् पहिलो आइपिएल र दोस्रो नेपाल प्रिमियर लिग एनपिएल भन्दै समाचारहरू पनि बनाइरहेका छन्। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा नै ठूलो रकम खर्च गरेर ठूला ठूला खेलाडीहरूलाई भित्र्याउन सफल भएकोमा नेपाल प्रिमियर लिग र त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानलाई पनि उनीहरूले आभार व्यक्त गरेका छन्। र पछिल्लो समयमा सिद्धार्थ ब्याङ्क एनपिएलको स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने भइसकेपछि र त्यो पहल गर्नको लागि नेपाल क्रिकेट संघ त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले महत्त्वपूर्ण भूमिका खेलेका थिए र उनीहरूको माइन्डसेट यो छ कि नेपाल प्रिमियर लिगलाई विश्वव्यापी रूपमा नै पुर्याउँ र विश्वव्यापी दर्शकहरूले नेपालका ट्यालेन्टेड खेलाडीहरूको प्रदर्शन हेर्न सकुन्, विश्वव्यापी रूपमा नै नेपाल प्रिमियर लिग प्रख्यात होस् भन्ने हेतुले स्टार स्पोर्ट्स च्यानल मार्फत प्रत्यक्ष प्रसारण गर्न लागि खबरले यति बेला विश्वभरि खुसी छाएको छ र विश्वभरिबाट पारस खड्काको पनि तारिफ भइरहेको छ। त्यस्तै पारस खड्कालाई लिएर भारतीय सञ्चार माध्यमहरूले भारतीय क्रिकेट बोर्ड बीसीसीआईका सेक्रेटरी जय शाहसँग तुलना गरिरहेका छन्। भारतीय जय शाहले पछिल्लो वर्ष यता बीसीसीआईमा रहेर क्रिकेटमा विभिन्न उतार चढावहरू ल्याए, राम्रा कामहरू पनि गर्न सफल भए र उनी अहिले आइसिसीको चेयरम्यान पनि भइसकेका छन् र उक्त व्यक्तिसँग नेपालका पारस खड्काको तुलना पनि हुन थालेको छ। किनकि अहिले पारस खड्काले जुन खालको निर्णय गरिरहेका छन् र नेपाल क्रिकेट संघ क्यानमा आइसकेपछि पारस खड्काले गरेको भूमिका, उनले गरेको निर्णायक विषयहरू एकदमै तारिफयोग्य छन् र महत्त्वपूर्ण पनि छन् र नेपाली क्रिकेटको भविष्यको लागि भनेर उनले राम्रो कामहरू गरिरहेका छन्। त्यसै कारणले गर्दा हुनसक्छ पारस खड्काको तुलना जय शाहसँग गर्न थालिएको छ। जय शाहले पनि निकै राम्रो कामहरू गरिरहेका छन्। भारतीय क्रिकेटलाई अगाडि बढाउनको लागि कहीँ न कहीँ जय शाहको निकै नै ठूलो भूमिका छ। त्यस्तै भूमिका पारस खड्काले पनि अहिले निभाउन थालेका छन् र अन्डर 19 महिला विश्वकपमा छनौट भइसकेको छ, त्यसमा पनि कहीँ न कहीँ पारस खड्काको ठूलो हात छ। जसरी एक वर्ष अगाडि पारस खड्का नेपाल क्रिकेट संघ क्यानमा आएका थिए, त्यति बेलादेखिबाट नै यो अन्डर 19 महिला विश्वकप छनौटको लागि नेपालमा घरेलु लिगमा ध्यान दिएको थियो, तयारीहरू पनि भइरहेको थियो। त्यसको श्रेय कहीँ न कहीँ पारस खड्कालाई जान्छ भन्ने मलाई लाग्छ र पारस खड्काले अझ यति मात्रै होइन कि आउने दिनहरूमा धेरै काम गर्न बाँकी रहेको छ। नेपाल प्रिमियर लिगलाई अहिले यति धेरै चर्चित बनाउनुमा पनि उनको कहीँ न कहीँ हात छ र नेपाल प्रिमियर लिग आफै गर्नको लागि एउटा हिम्मत जुटाएर अगाडि बढ्यो नेपाल क्रिकेट संघ क्यान, पारस खड्का लगायतका टोली र यसले पनि यो जनाउँछ कि नेपाली क्रिकेटको भविष्य सुनिश्चित छ। अब स्टार स्पोर्ट्समा आउने भइसकेपछि त अब सबैले चर्चा गरिरहेका छन्, विश्वव्यापी रूपमा नै अहिले चर्चा भइरहेको छ। अब नेपाल प्रिमियर लिगमा ठुला ठुला खेलाडीहरू आउने भइसकेपछि, खेल्ने भइसकेपछि, स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने भइसकेपछि कुनै पनि ठुला ठुला लिगहरूसँग टक्कर दिने नेपाल प्रिमियर लिग भइसकेको छ। यो खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, तपाईँले के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर? भारतीय सञ्चार माध्यमहरूले उठाएका विषयहरूलाई के भन्न चाहनुहुन्छ? राम्रो विषयहरूलाई उठाइरहेका छन् र नेपाल प्रिमियर लिगको प्रमोसन गरिरहेका छन्, जहाँ जसले जुन विषयमा आवाजहरू उठाए पनि प्रमोसन भइरहेको छ नेपाल प्रिमियर लिगको। यो नेपाली क्रिकेटको लागि खुसीको खबर हुन सक्छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ, नेपाल प्रिमियर लिग र त्यस्तै गरी स्टार स्पोर्ट्समा नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण आउने भइसकेपछि तपाईँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँको फेभरेट टिम कुन रहेको छ? नेपाल प्रिमियर लिगमा सबैभन्दा बलियो दावेदारी टिम कुन रहेको छ? सो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल क्रिकेट संघ क्यानले गरेको भूमिका, पारस खड्काले खेलेको भूमिकाबारे तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। एक लाइक जरुर गर्न नबिर्सिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब भने जरुर गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा। अहिलेले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।